संस्थालाई चाहिँ अब अलिकति गर्नुपर्छ भनेर चाहिँ अलिकति जागरुक भएको देखिएन।
9 वडामा जानुहोस्। तपाईँले नगर भन्दा पनि वडामा पनि छुटेर आएको
उम्,
अनि यसपालिदेखि हामीले चाहिँ यहाँ
हुन्छ क्या, त्यो बहुभाषा विद्यालय सबै छुटेर
ए अनि त्यहाँ त त्यो कुरा गरेको छ, बहुभाषिक विद्यालयलाई केही छ कि छैन भनेर वडा अध्यक्षले भन्दा केही छैन
तपाईँको राजनीतिक उसमा चाहिँ जित्नु भएको वडा सदस्य साथ अध्यक्षहरूलाई पनि हामीले भनिरहेको छौँ। अब
उम्,
भनेर भन्नुभयो।
होइन, छुटेको हुन्छ नि, छुटेको
यसपालिको यो तपाईँको
त्यो त भाषा
हुन्छ।
विद्यालयको यो सुरु के अरे शैक्षिक सत्रदेखि नै सुरुवातदेखि नै हामी चाहिँ लागि पर्नु है
अब बहुभाषिकलाई जनजाति सोच्नुपर्ने
अब उनीहरूले चाहिँ
भनेर भनिरहेको छौँ।
लुकाइरहेको।
भन्न चाहिँ
त्यो के हुन्छ भने
उम्,
विद्यार्थी पहिला यही विद्यालयमा 250-300 विद्यार्थी भएको
त्यो अब त्यो स्थापना
उम्,
विद्यालय फेरि यो
भएको
हजुर।
कुनै समयमा।
अँ,
डकुमेन्टहरू खोज्छ क्या। त्यसले गर्दा तपाईँ किराँत याक्थुङ केन्द्रबाट आउनु पर्यो नि।
अब अहिले गर्दै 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 यो सङ्क्रमण पनि भयो, यतातिर तपाईँको
ए
किराँत याक्थुङ चुम्लुङले अब यो स्कुल त
नजिक नजिक पनि भइयो क्या अलिकति अन्य
अँ,
स्कुलमा आपत्ति हुन्छ नि त।
विद्यालयहरू, त्यसले गर्दाखेरि विद्यालय क्षेत्रहरू अलिक साँघुरियो।
मतलब यहाँको त्यो यहाँको
त्यो
ए,
सम्पूर्ण कुरा चाहिँ केन्द्रमा
साँघुरिएकोले गर्दाखेरि
केन्द्रमा
जानु पर्यो।
ल,
डकुमेन्ट तपाईँले माग्नुहोस् होइन, डकुमेन्ट हामी बनाइदिन्छौँ।
अनि अन्य जातिका साथीहरूले पनि अब हाम्रो पनि भाषा ल्याउँछौँ, पढाउनुपर्छ भन्ने कुराहरू गर्दै हुनुहुन्छ।
अनि कुनमा अब उनीहरूले त्यो डकुमेन्ट चाहिँ
अँ,
अब आउनुहोस्, ठिकै छ, तपाईँहरू अब
खोज्छ क्या हजुर, त्यहाँबाट मात्रै दिन्छ।
ए उनलाई पनि त प्रमाण चाहियो नि त।
अनि चाहियो,
लिएर आउनुहोस् न होइन भनेर हामीले
उम्,
त्यस्तो छ नि।
भनिरहेको छौँ। अब त्यो कुरै मात्रै हो कि लिएर आउनुहुन्छ कि अब त्यो
अब जस्तै यो महेन्द्रनगर अध्यक्ष अस्ति
ए, ल ठिकै छ।
त्यस्तो छ।
डकुमेन्टहरू हामीले बनाइदियौँ, यो कुनै कहाँ ल्याएर आफ्ना कि
यसको ऊ बोर्डहरू चाहिँ राख्नु भएको छैन?
अब बोर्ड चाहिँ हामीले अब यो अलिकति नामै हाम्रो चाहिँ अलि लिम्बू भाषाबाट छ
नम्बरको माङहिम बनाइदियो अरे भन्ने कुरा अघि हामीले थाहा पायौँ। पाउँछ नि
लु त्यसो भने
क्या,
अनि ठिक छ त, त्यो राख्नु पऱ्यो नि, देखाउनु पऱ्यो नि।
त हामी त अब अहिले त कुहिरो रुमाले जस्तै भइरहेको छ नि, तपाईँहरू आउनुभयो एकदम।
अनि त्यसलाई चाहिँ अब अलिकति संस्थाले तपाईँहरूले अलिक सहयोग गर्नु पर्यो।
त्यो तपाईँको यहाँ पढाउनु छ भने हामी त्यहाँ
अब यसो बोर्ड सोर्ड त्यो
अनि त्यो अँ,
यो महेन्द्रनगरमा
डिजिटलबाट नि अरू अलिक
अँ,
कसले ल्यायो त्यो पहिला हामी चेक गर्छौँ,
राम्रै होस् न होइन।
अँ,
उसलाई सोध्छौँ।
अलिकति फेरि अलिकति दरबन्दी कम छ क्या हाम्रो यो विद्यालयमा चाहिँ, हामी दुईजना मात्रै शिक्षक छौँ।
अब उसले ल्याएर बाँडिसक्यो भने सभामै हामी 50वटा 100वटा
ए,
अनि अन्य चाहिँ यो
हामीले
कक्षा कति यो कतिसम्म चलि?
एकजना चाहिँ बाल शिक्षा 5सम्म चलाइरहेको छौँ हामीले।
को मिग्लाजुङलाई लिनुभएको हो?
अँ, दुईजनाले 5 कक्षासम्म।
होइन, त्यहाँ हामीले बोलाएको अध्यक्षहरूले नै
अँ,
चलाइरहेको छौँ अहिले।
बोलाएर दिएको छु।
ए, कक्षा एकमा कति
अध्यक्ष।
मैले मिग्लाजुङसँग पनि कुरा त गरेको थिएँ,
हुनुहुन्छ?
कक्षा एकमा
नरायण भन्छ नि, उहाँ पनि अलिक भाषा संस्कृति
12जना छ,
ऊ दुईमा?
उहाँहरूले होइन त्यो नगर
दुईमा अलिक कम छन्, 8जना
तिन?
अध्यक्ष तपाईँहरूलाई थाहा हुन्छ।
10जना त्यस्तै छन्।
अँ,
हामीले त
त्यस्तै 10जना, अलिक
त्यहाँ खोज्नु।
नगर अध्यक्षले अनि वडाहरूमा के के छ
कम चाहिँ 4मा अहिले,
ए, पाँचमा?
वडालाई दिनुपर्छ क्या उहाँले, त्यसरी हो।
5मा 10जना।
ए मतलब यता
ए,
अहिले लगभग लगभग 54-55जना छन् विद्यार्थी चाहिँ।
भनेको मतलब यो
जम्मा टोटल चाहिँ?
50 बज्नु तल चाहिँ राष्ट्रिय नीति नै छ।
याक्थुङ चुम्लुङ मार्फत सबै कुरा हुँदो रहेछ।
अब तपाईँको मर्चमा लाने,
अँ,
ए अब
त्यहाँभन्दा तल झऱ्यो भने चाहिँ
अँ,
नगरपालिका
विद्यालयलाई, अब त्योभन्दा माथिको विद्यार्थी रहन्जेलसम्म चाहिँ उहाँहरूले चाहिँ पहिला अब यसो
त्यहाँबाट बुकहरू चाहिँ तपाईँहरूलाई हामी गराइदिन्छौँ। अब तपाईँहरूलाई अरू के को गर्ने गर्नु भने चाहिँ वडाबाट खोज्नु पऱ्यो क्या, त्यो बजेट
वारेन्टी मात्रै दिनुहुन्छ, अब यस्तो गर्ने उस्तो गर्ने गर्नुहोस् भनेर।
ए, जस्तो अब यो स्कुलको यत्रो खेल मैदानहरू छ होइन, यति ठुलो ठुलो छ, तैपनि यो के नामैको कारणले चाहिँ विद्यार्थी नआएको हुन् कि के हो त यो?
होइन, त्यस्तो होइन, अलिकति सङ्क्रमण हो बढी तपाईँको विद्यालय नजिक नजिक
बजेटमा तेरो आउँछ
अँ, बोर्डिङ स्कुलहरू नजिक नजिक।
विद्यालय क्षेत्रको अतिक्रमण हो होइन। अब नजिक नजिक विद्यालय भनेपछि त यता र उता तानातान त हुन्छ नि,
अलिकति
अँ,
यसरी हुन्छ, त्यही भएर पनि हो। तर अलिकति फेरि यहाँको समुदायबाट पनि अलिकति भनेको सोचे अनुरूप चाहिँ हामीले सहयोग पाइराखेको अवस्था नभएको।
सकेन, उनीहरूको चाहिँ अलिक हटाइदियो।
यहाँको वडाले चाहिँ कसरी हेरिराखेको छ यस विद्यालयलाई?
वडाबाट राम्रै सहयोग भएको छ हुन चाहिँ।
अँ,
अब अहिलेसम्म वडाले सबै कुरा दिने कुराहरू सबै भनौँ विद्यालयले दिने सेवा सुविधाहरू अन्य विद्यालयहरू जसरी दिइरहेको भएको छ त्यसरी नै दिइराख्नु भएको छ।
यो दिवा खाजाको व्यवस्था छ कि छैन?
छ दिवाको पनि छ।
ए, त्यो छ। अँ, अनि नगरपालिकाले चाहिँ के भनिराखेको छ यो स्कुललाई चाहिँ?
नगरपालिकामा चाहिँ अहिलेको के हो भने अलिकति विद्यार्थीहरूको लागि अब पठन पाठनलाई चाहिँ अलिक गुणस्तर बनाउनु पर्यो, त्यही छ कुरा चाहिँ।
अँ,
अब अलिक विद्यार्थी सङ्ख्यालाई बढाउनु पर्यो, आगामी विद्यालय स्वागत कार्यक्रमहरूमा अलिक राम्रो घुम्ने, अनि अभिभावकहरूलाई चाहिँ अलिकति राम्रो उहरू गर्ने, सल्लाह सुझावहरू माग्ने, त्यसरी चाहिँ अब यो संस्थालाई जोगाउने एउटा भन्ने हिसाब किताबले चाहिँ कुराहरू भइरहेको छ अहिले, भइरहेको छ त्यो चाहिँ।
अँ, ए, त्यो त्यतिसम्म भइराखेको छ। भनेपछि अब यो शैक्षिक सत्रमा तपाईँहरूको चाहिँ के योजना बनाउँदै हुनुहुन्छ?
अब हाम्रो शैक्षिक सत्रको त हामीले अहिले विद्यालयको त्यो कार्ययोजना नै बनाएको छौँ, बनाउनु चाहिँ त्यही योजना अनुरूप चाहिँ जाने हो।
अँ,
अब हामीलाई चाहिँ अहिले नगरपालिकाले पनि कार्ययोजना माग्यो, कार्ययोजना हामीले पनि बनाएर दियौँ, त्यो पनि चल्ने हो विद्यालय।
अलिकति अँ, अँ, ए, जस्तो अब त्यो कार्ययोजनाहरू चाहिँ अभिभावकको घर घरसम्म पुग्नु पर्यो होइन नानीहरूलाई?
होइन, अब सम्बन्धित निकायले अब शिक्षा शाखाले पनि अब त्यो मागेको छ, त्यही अनुसारले अब उसले भएको नभएको पनि अनुगमन गरिरहेछ, त्यो गर्छ।
अँ, अँ,
अनि अहिले हामीले चाहिँ के गर्नु पर्यो भने अलिकति त्यही हो, चेतनामूलक कार्यक्रमै सञ्चालन गर्नु पर्यो, अलिकति समुदायलाई चाहिँ अलिकति जागरुक बनाउनु पर्यो, संस्थाप्रतिको उत्तरदायित्वलाई अलिकति चाहिँ बुझ्नु पर्यो भन्ने हिसाब किताबले चाहिँ हामीले त्यही कुरा गरिरहेको छ।
अँ, जस्तो नानीहरूलाई अलिक आकर्षक गर्ने किसिमको त्यस्तो केही कार्यक्रमहरू ल्याउनु भएको छ कि छैन?
अब अहिलेसम्म त छैन। अहिले हाम्रो तपाईँको हामीलाई दिने सेवा सुविधा भनेको चाहिँ अब यस शैक्षिक अन्य विद्यालयहरूलाई जसरी दियो त्यसरी नै दिएको छ, त्योभन्दा अन्य हाम्रो स्रोतहरू छैन।
अँ,
स्रोत नभइसकेपछि अब अलिकति खर्च गर्ने माध्यमहरू नभइसकेपछि गाह्रो हुँदो रहेछ जस्तो कार्यक्रम सञ्चालन गर्न पनि, त्यस्तै हो।
अँ, ल, अब यो किताब आइसकेपछि तपाईँहरू लागू गराउनुहुन्छ
नेपाली
हामी त गर्छौँ, गरिराखेकै हो, पहिला पनि गरिराखेकै हो।
हो? गरिराखेको। जस्तो अब सुरुमा जस्तो हामी एक कक्षा दुई कक्षाको पढाउँदा पठाइदिँदा पुस्तकहरू उपलब्ध गराइदिँदा चाहिँ सुरुमा कसरी लानुहुन्छ तपाईँहरू अब?
अब त्यो पाठ्यक्रम अनुसारै जाने हो हामी, पाठ्यक्रममा जे जे छ त्यही अनुसारले जाने
हो? जस्तो अब दुई कक्षा तिन कक्षाको नानीहरूले त त्यो एक कक्षा दुई कक्षा त बुझेको हुँदैन होइन?
हो। बुझ्दैन अहिले, किनभने अन्य भाषी भएकोले पनि अब यहाँ चाहिँ चन्द्रभोक्सी मात्रै छ, अझै लिम्बूकै मात्र भएको त धेरै कुराहरू बुझिन्थ्यो होला, बुझ्ने हुन्थ्यो होला नानीहरू। अब त्यसलाई हामीले सुरुमा त अब अहिले भाषाभन्दा पनि लिपि सिकाएको प्रायः, अब लिपि सिकिसकेपछि त भाषा बोल्न जान्ने मान्छेले त लिपिमा त लेखे उतार्न सकिहाल्छ। त्यो चाहिँ दृष्टिकोण राखेर हामीले बढाइरहेको छौँ।
ए ल, धन्यवाद। आदरणीय महानुभावजीहरू, यो बराह क्षेत्र वडा नम्बर 9 स्थित रहेको सिर्जङ्गा निसामहिम विद्यालय हो। यसको अवस्था को बारे शिक्षकज्यूले यहाँ बताइसक्नु भएको छ। श्री सिर्जङ्गा योक्सिङ निसामहिम बहुभाषिक प्रावि रहेछ। यो तपाईँ हामीले यसरी देखिरहेका छौँ। कति कक्षा हो नानी? 3 कक्षा हो? हो। अनि किराँत लिपि पनि सिक्छौ तिमीहरू? सिर्जङ्गा लिपि सिक्छौ कि सिक्दैनौ? हो। कसले सिकाउनुहुन्छ? के नाम सरले? कुमार सरले। ल, ओके। अहिले हामी टोली यही होला स्कुल, यतै रोक्नु है ल।
यही यहाँनिर मेरो एउटा
हामी लिम्बूले चाहिँ वास्ता गर्दैन रसौँले।
सबभन्दा सुरुमा चुम्लुङ उद्घाटन हुँदाखेरि नै सुरुवात भएको स्कुल।
यो
यहाँको फेमस लिम्बू पढाउने सुरुमा कीर्तिमान पोमो हुनुहुन्थ्यो, उहाँले धेरै पढाउनु भयो।
उहाँसँग पनि यहाँ हामी एकताल ऊ भएको थियो त।
कीर्तिमान पोमो अहिले उहाँ लारुम्बा कता हुनुहुन्छ अरे, धेरै उमेर
यसरी यहाँ राखिएको छ, निकै ठुलो।
अनि अहिले कसले के पढाउँछ?
यहाँ त त्यो के पो भन्छ यो मुस्ताङ गोल्ड कप।
मुस्ताङ ए
यहाँ त 1 2 3 गर्दै जान्छ। यहाँ
यो के पो सिर्जङ्गा निसामहिम होइन?
लिम्बू पनि
प्रकाशपुरमा रहेको सिर्जङ्गा निसामहिमको आज हामी अनुगमनको लागि यहाँ निस्केका छौँ।
पढाउँथे त्यहाँ पढाएको मात्र
हाम्रो टिचर
नमस्कार हजुर, नमस्कार।
विद्यार्थीहरूलाई यसरी घाममा राखेर पढाउँदै हुनुहुन्छ। सेवारो है आदङबे, सेवारो है।
हजुर,
मेरो विनोद
म शिव स्कुल जिल्ला सचिव चुम्लुङको।
ए ए याक्थुङ चुम्लुङको हजुर।
हजुर,
ए धन्यवाद।
यो उपाध्यक्ष
सेवारो है। म स्वर्णिम फम्बो है।
ए नमस्कार। ए हजुर।
यहाँ यसो घुम्दै घुम्दै नि आउँदा अनि
ए हजुर।
यसपालि के संरचना के बन्ने भनेर कति 6-7 लाख कति प्रदेशले छुट्याएको छ भन्दै थिए।
छैन हजुर, 3,20,000 दियो हजुर मात्रै।
ए त्यति मात्रै? ए त्यो के संरचना बनाउनको लागि?
त्यो चाहिँ कम्प्युटरहरू किन्नको लागि दिएको छ।
ए कम्प्युटर, त्योभन्दा अरू उ गरेको छैन होइन?
हजुर। छैन, अरू परेन। नगरपालिकाले 50,000 लगाइदिएको छ, लगाइदिने भनेको छ।
अहिले कति विद्यार्थी छन् यहाँ?
हाम्रो 54 जना थियो अस्तिको यो सार्वजनिक गर्दाखेरि।
लिम्बू भाषा पढाउने चाहिँ अहिले छैन होला क्लास?
लिम्बू भाषा त यसो अब पाठ्यक्रम छैन, पाठ्य पुस्तक छैन। हाम्रो यहाँ कुमार सुब्बा हुनुहुन्छ, उहाँ यसो उसो गर्नुहुन्छ।
बुक त अस्ति
पाठ्यपुस्तक भयो भने चाहिँ पढाउन सकिन्छ यहाँ?
पढाउँदै गरेको त पहिला पढाउँदै गरेको हो, बिचमा पाठ्य पुस्तक पनि ल्याइयो उताबाट, पछिबाट पाउनै छोड्यो, त्यस पछाडि त्यत्तिकै पढाउने गरेको।
बिचमा छोडियो। हजुर। ए, त्यो उपलब्ध भयो भने चाहिँ लागू गर्न सकिन्छ कि सकिँदैन र?
लागु गरेकै हो, यही 6-8 10 6-7 वर्ष भयो छोडेको भन्दा भाषा त पढाइ हुन्छ, भाषा चाहिँ पढाइ गरिन्छ, तर किताब चाहिँ हुन्छ, हजुर हुन्छ, गरिन्छ
छोडेको चाहिँ। ए, अहिले पनि पढाइ हुन्छ ऊ भाषाहरू? ए, कसले पढाउनुहुन्छ बेसी गरी?
आफ्नै। यहाँ हाम्रो कुमार सर पनि हुनुहुन्छ, अलि म पनि।
त्यो किताब उपलब्ध गराइदिँदा तपाईँहरू लागू गराउनुहुन्छ?
हजुर हजुर, त्यो त एकदमै एकदमै लगाउने हो नि। हामीले त त्यसको लागि अस्ति बजेट पनि मागेको माथि दिएन, कसरी आउनु
हो? हजुर। हजुर।
किताब त अनि अस्ति महेन्द्रनगरलाई परेन र पठाएको होइन र 150
पठाएको तर स्कुललाई दिएन जस्तो लाग्यो।
पठाएन नि, हामीलाई दिएन।
हो, लु त्यसको लागि
अनि अस्ति याक्थुम चुम्लुङले छाप्छ,
केन्द्रबाट आउँछ नि, हजुर छुट्याएर आउँछ नि हाम्रो यो।
त्यसको लागि त्यो बजेट हामीले
चुम्लुङ टोली यसो स्कुलको स्थिति अनुभव यसो।
सेवारो है, सेवारो।
आउनुभएछ।
ए
कुर्सी ल्याउनु जाऊ, कुर्सी
होइन पर्दैन,
होइन, पर्दैन, हामी यसो गर्दैछौँ।
ए
हजुर चाहिँ कहाँ जिल्ला कार्य समिति
हामी किराँत याक्थुम चुम्लुङ जिल्ला कार्य समिति संसदको।
जिल्ला टिमको टिमै
हाम्रो जिल्लाबाट।
हजुर, टिम।
आउनुभएको
अनि
अब यो यसको बारेमा चाहिँ धेरै कुराहरू पनि अब
नलाउनु भन्नु।
लु भयो भयो, साह्रो साह्रो
थाहा भएको होला हजुरहरूलाई।
त्यस्तो धेरै कुरा होइन, पहिले पढाइ हुन्थ्यो अरे, अहिले पछाडि छोडेछ भन्ने कुरो मात्रै।
यो 2054 सालमा हामीले स्थापित गरेको, विशेष गरी हामीले चाहिँ यहाँ बस्ने हाम्रो किराँत जातिहरूको लागि चाहिँ एउटा लिपि र एउटा धर्म संस्कारको लागि पनि उत्थान हुन्छ भन्ने हिसाब किताबले चाहिँ खोलियो।
हजुर
त्यति बेलाको साथ सहयोग पनि राम्रै थियो।
हजुर हजुर।
विगतको वर्षहरूमा आएपछि यो अलिकति स्कुलको नाम हामीले राख्यौँ नि, यो चाहिँ अलिकति अपच्य भएछ अन्य जातिलाई चाहिँ।
ए
तपाईँको अब यो नामबाट चाहिँ यसलाई चाहिँ के गर्यो उनीहरूले अब एडिङ गर्दै लग्यो क्या अलिकति। त्यस पछाडि पछाडि पर्दै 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 गयो। अहिले अब नाम मात्रको जस्तो भनेर भन्ने गर्छन्, तर हामीले लिपि चाहिँ पढाइरहेका छौँ।
ए, पढाइराख्नु भएको छ
हजुर,
लिपि पढिरहेको छ।
लिपि चाहिँ?
लिपि चाहिँ पढाइरहेका छौँ।
हजुर
अब त्यो हाम्रो पाठ्य पुस्तकहरू चाहिँ उपलब्ध हुन सकेन। नेपाल सरकारले अब पाठ्य विकास यो सानो ठेमीबाट पहिला केही किताबहरू चाहिँ हामीले धरानबाट ल्यायौँ, त्यति बेला चलायौँ हाम्रै अब यो संस्था मार्फतबाट।
हजुर हजुर।
धरान होइन नि, जिल्ला शिक्षा कार्यालयबाटै पनि दिन्थ्यो नि त सुरुमा त, अघिल्लो त्यहाँ,
होइन सर, पहिला
हाम्रो
तर याक्थुम चुम्लुङले सिफारिस गर्नु पर्थ्यो, अनि सुरुमा चाहिँ ल्याएको,
सुरुमा उहीँबाट ल्याइयो। अनि अहिले चाहिँ तपाईँको त्यस पछाडि त्यो कुरा थाहा पाइसकेपछि तपाईँको यो जिल्ला शिक्षा कार्यालयले पनि केही एक वर्ष जति दियो होला, त्यहाँबाट उता चाहिँ फेरि उपलब्ध गराउन सकेन कि।
त्यसरी ल्याइयो, दिएको सुरु
तपाईँको हाम्रो एउटा तरारामा पनि थियो नि, त्यो बन्द भयो कि छ?
टेकबहादुर
त्यो नि बन्द भयो। त्यो बहुभाषिक होइन, बहुभाषिक।
बन्द भइसक्यो त्यो टेकबहादुर लिम्बू।
बहुभाषिक टेकबहादुर थाहा हो कि
टेकबहादुर उहाँ हुनुहुन्थ्यो।
ऊ के अरे समाम्फे हुनुहुन्थ्यो,
समान।
ए सम्म
असिम हुनुहुन्थ्यो।
अँ
त्यो पनि उही किताबको अभाव, अनि त्यहाँ चाहिँ धेरै तामाङहरू बस्ती भएको हुनाले त्यो भयो।
हजुर,
उही यस्तै नेपालीहरू, तर यहाँ चाहिँ लिपि सिकाउँदै हुनुहुन्छ।
यहाँ हजुर, यहाँ तपाईँको अहिले के छ भने समस्या त्यही नै छ।
लिपिहरू त एकदमै
फेरि हाम्रो जातिको हाम्रो समुदायको छैन सबै विद्या यो सबै अब यो चाहिँ कविरतको नानीहरू मात्रै छन्, त्यसले गर्दाखेरि अलिक प्रकोपमा छौँ हामी।
सबै विद्यालय बहिर्गमन भएको छ नि
अब हामीले त यो तपाईँको सबै स्ट्रक्चर हेर्दाखेरि, तपाईँको यो भौतिक संरचनाहरू हेर्दाखेरि त हाम्रो त यो त पछि विश्वविद्यालय बनाउन लायकको छ ठाउँ चाहिँ।
ए हो,
तर हामीलाई चाहिँ अब सङ्घ संस्थाले पनि अलिक त्यति राम्रो सहयोग गर्नु भएन, त्यसले गर्दा हामी अलिक पछाडि नै परिरहेछौँ।
होइन। यो पहाडी विशेष त
अब अहिले यो मर्चको कुरा पो छ, कुराहरू त्यस्तो पो उठिरहेछ।
ए मर्चको।
यसलाई कसरी बचाउने भन्ने चाहिँ अब अलिकति लागिरहेछौँ।
मर्ज त 50भन्दा तल भयो भने अब मर्ज हुने हो। 54जना मात्रै भएकोले गर्दा मर्जको सिमानामा छ
अहिले यहाँ लिम्बूहरू चाहिँ, लिम्बू विद्यार्थीहरू चाहिँ कति पढ्दैछन्?
छैन विद्यार्थी अन्य जातिहरू मात्रै छैन।
छैन, सबै अन्य जातिहरू।
अब यो क्षेत्रमै के छ भने तपाईँको अलिकति बढी चाहिँ अब चाहिँ चन्द्रवंशीकै यो कवितहरूकै अलिकति समुदायको घनत्व बढी भएकोले गर्दाखेरि
लिम्बू र
हजुर।
तपाईँको यहाँ छ। अनि अब तपाईँको हाम्रो चाहिँ अब छात्रावास बनाएर अन्य ठाउँबाट ल्याएर हाम्रो अलिकति सिकम्बाहरू पनि अलिकति खोजेर ल्याएर अलिकति यसलाई चाहिँ प्रमोट गर्नुपर्ने अवस्था चाहिँ हो। फेरि यो गुमाइयो भने फेरि तपाईँको हामीले धेरै कुरा गुमाउँछौँ।
यो यसो गरौँ न हजुर, हाम्रो केन्द्रबाट किताब पठाइदिएको छ हामीलाई होइन,
सुनसरीमा एउटै पनि नभएको हो। ए अहिले पठायो
हजुर हजुर
पठाएको छ 1 देखि 5सम्म,
नि?
हजुर।
5 क्लाससम्मको किताब छ हाम्रोमा, ढुरी लाएर बसेको छ।
ए
हामी नगरको चुम्लुङको नगरले बोलाएर लिनु आऊ न लैजाऊ भन्दा पनि लाँदैन।
ए
महेन्द्रनगरमा 150 थान ल्यायो होला होइन, इटारीमा लग्यो 300, धरानमा त्यतिकै थुप्रै छ। अब त्यहाँबाट अब यो के अरे महेन्द्रनगरमा यहाँ त ल्याएको छैन नि, उता रामधनीले लग्यो, यहाँ ल्यायो छैन, यहाँ छ हाम्रोमा छ।
ल्याएको छ, ल्याएको छ।
तपाईँहरूले चाहिएमा हाम्रो विनोदजी कहाँ पुग्नुहुन्छ हौ?
हो,
विनोदजी तपाईँ यता आउनुहोस् त, यहाँ त्यस्तो छ भने हामी किताब पठाइदिन्छौँ।
ए लु राम्रो।
किनभने यो जब प्रदेश 1मा चाहिँ मैथिली भाषा र लिम्बू भाषाको आउ भएको छ नि, त्यसले गर्दा केन्द्रले चाहिँ खर्च गरेर पठाइदिएको छ क्या।
अहिले चाहिँ तपाईँलाई
ए अहिले
हाम्रो त्यो लिम्बू भाषाको बुकहरू त यहाँतिर आइपुगेको छ नि, त्यो हामीले छुट्याएको छौँ
त्यही त अस्ति पठाएको कसले यता ल्याएर, मैले त ल्याइन होला किताब।
होइन। त्यो यो महेन्द्रनगरको ल्याएको छैन,
त्यो हेर्नै पर्छ लिस्ट त्यहाँ सबै।
त्यो हामी हेर्छौँ हजुर। अनि कसले ल्याएको त्यो हामी खोजेर तपाईँहरूलाई हामी कन्ट्याक्ट गर्छौँ। त्यो मान्छेले बाँडिसक्यो, को कोले दियो, दिएन भने फेरि तपाईँकै मार्फतबाट यहाँ 150-60वटा भए पनि
अब के हतारमा हुनुहुन्छ होला हजुरहरू होइन?
हजुर
अब त्यो
हुन्छ हुन्छ
हुन्छ नि हजुर।
कुरा भने सबै
हुन्छ।
आएको छ हजुर, छ।
कुरा चाहिँ के छ भने अलिक चुम्लुङले अलिकति यसलाई चाहिँ तपाईँहरूले नै अलिकति विशेष प्राथमिकता आधारमा उठानको लागि चाहिँ विशेष पहल गर्नु पर्यो।
हो त्यो पाठ्यक्रम पनि भयो हुन्थ्यो, पाठ्यपुस्तक।
अब हामी चाहिँ त्यतातिर भन्छौँ। अब यो यसपालि मर्चकै कुराहरू आइसकेको थियो होइन। अब विद्यार्थी घट्दो क्रम छ। अब हाम्रो चाहिँ विद्यार्थी चाहिँ के छ भने अब हामीले अन्य ठाउँबाट भए पनि छात्रावास बनाएर भए पनि पठन पाठनको लागि पहल गर्नुपर्ने अवस्था चाहिँ मैले देखिरहेको छु कि है। छात्रावास बनाउने ठाउँहरू पनि छ हामीसँग होइन।
यहाँ एकदमै दुविधापूर्ण कुरो के भयो भने नि, अब यहाँ चाहिँ बङ्गालीको नानीहरू छन्, उनीहरूले यो भाषा सिक्नु पर्दा उनीहरूको आफ्नै पीडा छ।
अनि यो चाहिँ कोअर्डिनेसन गरौँ भनेर मैले पहिलेदेखि सोचेको सोच्ने चाहिँ अब
अब यहाँको अब
हजुर,
विभिन्न कारणहरूले काम व्यस्तताले गर्दाखेरि नभ्याएको अवस्था हो।
विशेष अब पहाडी सम्प्रदायले यहाँ नपढाउने, बोर्डिङ पढाउने, त्यो कारणले गर्दा एकदमै यहाँ चाहिँ समस्या भएको छ।
अब धरानतिर त कतिवटा विद्यालयमा हाम्रो भाषाले पढाइ नै भइराखेको होला होइन,
यहाँ चाहिँ अनिवार्य कति क्लाससम्म
अनि छैन धरानमा नि।
यहाँ छैन अहिले।
5सम्म
अनिवार्य 5सम्मको यहाँ पढाउनु पर्छ।
एकचोटि त निकै राम्रो लहर
एउटा विषय।
लिम्बू
छाएको थियो
अनि
भाषाको बुक पनि त 5
तपाईँको 64 65 66मा त राम्रो थियो तपाईँको।
त्यो छाएको थियो,
अगाडि हामी गएको कि जनजाति महासङ्घमा गएको, उता सबैतिर गएको, याक्थुङ
9-10वटा विद्यालयहरूले त्यहाँनिर तपाईँको चाहिँ सुरुवात गर्ने भनेर।
अनि राम्रो थियो, त्यो हुँदै थियो।
पनि गएको।
त्यो त्यस पछाडिदेखि चाहिँ उनीहरूले छोड्यो, छोडेपछि
जाँदाखेरि अब उहाँहरूले चाहिँ उपलब्ध गराउन सक्नु भएन
अहिले आएको छ।
मैले चाहिँ चुम्लुङलाई हस्तान्तरण गरेको थियो,
अगाडि चाहिँ।
हजुर
अनि पैसा चाहिँ तपाईँहरूले दिनुपर्छ, हामी
चुम्लुङले रेख्दै गर्छ भन्यो,
हजुर।
थपिदिन्छौँ जम्माको कुरा मात्रै भएको।
तर उनीहरूले दिनु दिएन, उनीहरू फाउन्डरहरू कता कता लागे होइन,
अनि त्यस पछाडि हामीसँग त्यो
ए
त्यस्तो भएपछि समस्या भयो।
समस्या।
हामीसँग यत्रो होइन तपाईँको
हो, ठुलो
केन्द्रले पठाएको छ भन्ने
अब यो यस्तो
एकदम
मतलब भनेको
राम्रो छ,
ठुलो रहेछ।
मैथिली भाषा र लिम्बू भाषा प्रदेश 1मा चाहिँ सिफारिस भयो भन्ने बित्तिकै छापेर उसले पठाइदिएको छ क्या।
तर यहाँ अलिकति हाम्रो चाहिँ त्यही हो, अलिकति कमी कमजोरी चाहिँ हाम्रो भाषी साथीहरू अलिकति समुदायहरू अब अलिकति नानीहरू नभइदिएकोले गर्दाखेरि
ए
अनि हामीले उहाँ अब पहाडतिर त झन् धेरै पठाएको छ।
समस्या पनि भइरहेको छ। अब हुन त प्रदेश 1ले हाम्रो यो भाषालाई चाहिँ अहिले तपाईँको उसमा सूचीकृत गरिसकेकोले गर्दाखेरि
अनि यहाँ सुनसरीले पनि 1100 कि कति पठाइदिएको। त्यहाँबाट हामी चाहिँ नगरलाई बनाएर
प्रादेशिक भाषाको रूपमा।
प्रादेशिक रूपमा चाहिँ उनीहरूले गरेकोले गर्दाखेरि धेरै राम्रो हो
उहाँहरूले चाहिँ वडा वडामै पुगोस् है, कहाँ कहाँ अब स्कुलहरू छ भनेर दिएकै हो।
ए
त्यहाँ
यो हाम्रो लागि
म
साइन पनि गरेको
चाहिँ। तर के गर्नु अब यस्तै छ अवस्था।
पनि अस्ति यहाँ गएको थिएँ। अब आगामी गेटदेखि चाहिँ गर्नु पऱ्यो भनेर त्यहाँ वडा कार्यालयमा सिफारिस दिएर त्यहाँ माथि के
ल ठिकै छ, यसको यो जानकारी गराउनु भयो। तपाईँको शुभ नाम?
म कुमार सुब्बा,
अरे नगरमा चाहिँ रकमहरू अलिकति
कुमार के सुब्बा?
म चाहिँ
छुट्याइदिनुहोस् हाम्रो यो
लिङदेन।
लिङज्याङ माथि
ए लिङजाङ।
लिम्बू भाषाको लागि, पुस्तकको
फाउखोला
ए अहिले तपाईँ यहाँ कुन पोस्टमा गर्दै हुनुहुन्छ?
लागि भनेर मैले लैगएको थिएँ। तर अब अहिले तपाईँले
शिक्षकै हो म
शिक्षकै हो?
खबर ल्याउनु।
चाहिँ हेडमास्टर।
आरटिओहरू माग्नुभयो भने डकुमेन्ट त्यहाँ चुम्लुङकै खोज्छ होला।
हेड सर। ए ल ठिकै छ। फरक शैली फरक धार, सबै समाचार एकैसाथ, नुमाफुङ खबर टिभी।